Hello everyone, welcome to हाम्रो गुरु एकाउन्टिङ। आजको यो भिडियोमा हामीले अकाउन्टिङ फर डिबेन्चर्सको बारेमा पढ्नेछौँ। Chapter 5, accounting for debentures, introduction. अब पहिला कुरा गरौँ जोइन्ट स्टक कम्पनीको क्यापिटल स्ट्रक्चरको बारेमा, संयुक्त पुँजी कम्पनीको पुँजीगत संरचना। यो क्यापिटल कसरी बनेको हुन्छ, पुँजी कसरी निर्माण भएको हुन्छ, पुँजी कहाँ कहाँबाट बनेको छ त, यसको स्ट्रक्चर कस्तो छ त, के केले बनेको छ त, कहाँ कहाँबाट यो पैसा आएको छ भन्ने कुरा बुझौँ पहिला है त। मानिदेऊ यहाँ एचजिए भन्ने कम्पनी छ। यो कम्पनीको पुँजी क्यापिटल कति छ त भन्दा रुपिस 50 लाख छ अरे। अब यो 50 लाख कहाँ कहाँबाट आयो त? हो, यसैलाई भन्छ हामी क्यापिटल स्ट्रक्चर। अब कुरा सुन्नुहोस् है, मानिदेऊ ओनरहरूले यो कम्पनीमा 30 लाख रुपियाँ दिएका थिए अरे। कति दिएका थिए? 30 लाख रुपिस दिएका थिए ओनरहरूले। यसलाई भन्छ ओनर्स क्यापिटल अथवा सेयरबाट पैसा आयो भन्छन्। यो पनि एउटा के हो त? क्यापिटल हो। अब कम्पनीले बाँकी 20 लाख रुपियाँ कहाँबाट लियो त? बाँकी 20 लाख रुपियाँ ऋणबाट लियो रे, ऋणबाट लियो। ऋण लिनुको लागि के गर्नुपर्छ त? सर्टिफिकेट हामीले इस्यु गर्नुपर्ने हुन्छ, जसलाई हामी भन्छौँ डेभेन्चर्स भन्न सक्छौँ, बोन्ड भन्न सक्छौँ। त्यो सर्टिफिकेटलाई लोनमा हाम्रो नोट्स पेबल अथवा प्रोमिसरी नोट अरू हुन सक्छ। कुरो बुझ्नुभयो? ठिक छ। जुन हाम्रो कम्पनीको पुँजी छ त्यो चाहिँ है मालिकहरूबाट सेयर इस्यु गरेर लिन सकिन्छ, क्रेडिटरहरूबाट बोन्ड, डेभेन्चर्स, लोन सर्टिफिकेटहरू हामीले इस्यु गरेर कलेक्सन गर्न सक्ने रहेछ। हो, यसरी चाहिँ हाम्रो के हुन्छ त? एउटा कम्पनीको पुँजीगत संरचना बनेको हुन्छ। ठिक छ। अब हामीले यहाँ चाहिँ सेयरको बारेमा पढ्दैनौँ, सेयरको बारेमा योभन्दा अगाडि हामीले पढिसकेका छौँ। बोन्डको बारेमा पढ्दैनौँ, लोनको बारेमा पढ्दैनौँ। हामी यहाँ पढ्ने के हो त? डेभेन्चर्सको बारेमा हो। त्यो डेभेन्चर चाहिँ हाम्रो क्यापिटल स्ट्रक्चरकै एउटा इलिमेन्ट हो। कुरो बुझ्नुभयो? हामी के पढ्नेछौँ आज? अकाउन्टिङ फर डेभेन्चर्सको बारेमा। ठिक छ। ल, अब हामी डेभेन्चरतिर जाउँ है त। डेभेन्चर्स, डेभेन्चर भनेको के हो त भन्दा सामान्यतया डेभेन्चर भनेको लोन सर्टिफिकेट अथवा लोन हो क्या, ऋण हो। ठिक छ। यो चाहिँ ऋणीलाई जुन हामीले सर्टिफिकेट इस्यु गरेका हुन्छ नि, ऋण दिए बापत, पैसा दिए बापत, हो त्यसैलाई हामी के भन्छौँ त? डेभेन्चर अथवा क्रेडिटरसिप सेक्युरिटी भन्छौँ। कुरो बुझ्नुभयो? र जुन मान्छेले यो डेभेन्चर होल्ड गरेको छ नि, त्यो मान्छेलाई हामी के भन्छौँ अथवा त्यो कम्पनीलाई हामी के भन्छौँ त? डेभेन्चर होल्डर्स भन्छौँ। कुरो बुझ्नुभयो? डेभेन्चर होल्डर के हुन् त? कम्पनीका क्रेडिटर हुन्, ऋणी हुन्। ठिक छ। कुरो बुझ्नुभयो? यो डेभेन्चर भनेको के रहेछ त? लोन सर्टिफिकेट हो, ऋण हो है। In general, debenture is known as a loan or borrowed capital. It is creditorship security. A person holding debentures is known as debenture holder. Debenture holders are the creditors of the company. Debenture means a loan certificate issued by the company by keeping or not keeping its assets as a security. Company Act ले भनेको कुरो यो। कुरो बुझ्नुभयो? ल, अब हामीले डेभेन्चर भनेको के हो भन्ने बुझिसकेपछि डेभेन्चरको है इस्यु गर्दाखेरि र रिडिम्सन गर्दाखेरिका अकाउन्टिङ इन्ट्रिजहरू के के हुन सक्छन् त, अकाउन्टिङ ट्रिटमेन्ट के के हुन सक्छ त, त्यसको बारेमा कुरा गरौँ है त। यो डेभेन्चर हामीले इस्यु गर्छौँ र यसलाई फिर्ता गर्छौँ। डेभेन्चर इस्यु भनेको के हो? डेभेन्चर दिने, सर्टिफिकेट दिने, ऋण त्यो पैसा लिने, जसलाई हामी के भन्छौँ? इस्यु अफ डेभेन्चर्स भन्छौँ। र ऋण लिएपछि ऋण के गर्नुपर्छ? ऋण फिर्ता गर्नुपर्छ, ऋण तिर्नुपर्ने हुन्छ, ऋण फिर्ता गर्नुपर्छ, जसलाई हामी के भन्छौँ त? रिडिम्सन अफ डेभेन्चर्स भन्छौँ। यो केही वर्षपछि है, जेनरली 5 वर्षभन्दा माथि प्रायः हाम्रो के हुन्छ, डेभेन्चर इस्यु गरेको हुन्छ है। 5 वर्ष 10 वर्षमा हामीले के गर्छौँ त? लिएको ऋणलाई फिर्ता गर्छौँ, जसलाई हामी के भन्छौँ? रिडिम्सन अफ डेभेन्चर्स भन्छौँ। अब जसरी हामीले सेयर इस्यु गर्दाखेरि पारमा, डिस्काउन्टमा र प्रिमियममा इस्यु गर्थ्यौँ नि, त्यसरी नै डेभेन्चरलाई पनि हामी के गर्न सक्छौँ त? पारमा, डिस्काउन्टमा र प्रिमियममा हामीले इस्यु गर्न सक्छौँ। कुरो बुझ्नुभयो? यो डेभेन्चर र है सेयरमा के फरक छ त? कुरो त हेर्दाखेरि उस्तो उस्तै देखिन्छ, फरक के हो त भने डेभेन्चर चाहिँ ऋण सर्टिफिकेट हो, लोन सर्टिफिकेट हो भने सेयर चाहिँ ओनरसिप सर्टिफिकेट हो। यी ऋणी हुन्छन् है, सेयर किन्ने चाहिँ मालिक हुन्छन्। फरक त्यति हो है। राइट कस्तो हो भन्ने कुरा हो क्या, राइट अधिकार कस्तो छ भन्ने कुरा हो। कुरो बुझ्नुभयो? बाँकी प्रोसेस हाम्रो सेयरको जस्तो नै हो। ठिक छ। ल, अब हामी कुरा गरौँ इस्यु अफ डेभेन्चर्स, ऋण लिने बारेमा है त। हामीले इस्यु पारमा गर्न सक्छौँ भने नि, र यो पारमा इस्यु गरेको डेभेन्चरलाई हामीले फिर्ता गर्दाखेरि पारमै फिर्ता गर्न सक्छौँ है, अथवा डिस्काउन्टमा फिर्ता गर्न सक्छौँ, अथवा प्रिमियममा हामीले फिर्ता गर्न सक्छौँ। ठिक छ। भनेपछि एउटा केस के हुँदो रहेछ त भने यहाँ केसेसहरू हेर्नुहोस् त, issue of debentures at par and redemption of debentures at par. अर्को issue of debentures at par and redeemed at discount. अर्को case issue of debentures at par and redeemed at premium. भनेपछि कतिवटा केस हुने भयो? 1 2 3 केस। कुरो बुझ्नुभयो? ल, अब त्यस्तै गरेको हेर्नुहोस् त, डेभेन्चरलाई हामीले डिस्काउन्टमा पनि इस्यु गर्न सक्छौँ, डिस्काउन्टमा इस्यु गर्न सक्नेछौँ सेयरको जस्तै। ठिक छ। डिस्काउन्टमा इस्यु गरेर है पारमा हामीले फिर्ता गर्न सक्छौँ, डिस्काउन्टमा इस्यु गरेर डिस्काउन्टमै फिर्ता गर्न सक्छौँ र डिस्काउन्टमा इस्यु गरेर हामीले प्रिमियममा फिर्ता गर्न सक्छौँ। कुरो बुझ्नुभयो? भनेपछि यहाँ केस के हुने रहेछ? Issue of debentures at discount and redeemed at par. अर्को case issue of debentures at discount and redeemed at discount. अर्को case issue of debentures at discount and redeemed at par. कुरो बुझ्नुभयो? यहाँ पनि कतिवटा केस हुने रहेछ नि त? 3। भनेपछि 1 2 3 4 5 and 6। अब हेर्नुहोस् त, हामीले डेभेन्चरलाई प्रिमियममा पनि इस्यु गर्न सक्ने रहेछौँ है, प्रिमियममा इस्यु गरेर पारमा फिर्ता गर्न सक्ने रहेछौँ, प्रिमियममा इस्यु गरेर डिस्काउन्टमा फिर्ता गर्न सक्ने रहेछौँ र प्रिमियममा इस्यु गरेर हामीले प्रिमियममै फिर्ता गर्न सक्ने रहेछौँ। कुरो बुझ्नुभयो? भनेपछि यहाँ पनि केसेसहरू बन्दो रहेछन्। कस्तो cases? Issue of debentures at premium and redeemed at par, issue of debentures at premium and redeemed at discount, issue of debentures at premium and redeemed at premium. भनेपछि यहाँ पनि कतिवटा केसेस भयो त? तिनवटा है, 7 8 9। भनेपछि हामीले यो च्याप्टरमा 9 क्वेसन्स पढ्यौँ भने नि च्याप्टर पुरै कभर हुँदो रहेछ। कुरो बुझ्नुभयो? र यो 9वटा केसहरूमध्ये कुनै एउटा केस तपाईँहरूलाई इक्जाममा सोध्ने हो। ठिक छ। कतिवटा केस हुने रहेछ नि यहाँ? 9वटा है त। अब चाहिँ हामी यसको इन्ट्रीतिर जाउँ है त। पहिला कुरा गरौँ पारमा हामीले डेभेन्चर इस्यु गर्दाखेरिको इन्ट्री। पारमा हामीले डेभेन्चर इस्यु गर्दाखेरिको इन्ट्री के हुन्छ त भन्दा bank account debit to dot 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 percent debentures account. कुरो बुझ्नुभयो? ल हेर्नुहोस् त, अब यो ब्याङ्क किन डेबिट भयो र डेभेन्चर किन क्रेडिट भयो, पहिला यो कुरा गरौँ। डेभेन्चर इस्यु गर्नु भनेको ऋण लिनु। हामीले ऋण लियो त पैसा आयो नि, पैसा आयो भने के हुन्छ? ब्याङ्क एकाउन्ट डेबिट हुन्छ है त। यहाँ सबै ब्याङ्किङ ट्रान्जेक्सन हुने भएकोले क्यास एकाउन्ट डेबिट नभएर के हुन्छ? ब्याङ्कमा अकाउन्टमा आउने भएकोले ब्याङ्क एकाउन्ट डेबिट हुने भयो। अब यो डेभेन्चर भनेको ल्याबिलिटिज हो कि होइन? यो ल्याबिलिटिज हो। ल्याबिलिटिज इन्क्रिज भयो भने के हुन्छ त? क्रेडिट हुन्छ। त्यही भएर bank account debit to 10%, 15%, 12% debentures account credit भएको। कुरो बुझ्नुभयो? ल, अब हेर्नुहोस् है त, म यो इस्यु इन्ट्रीसँगै तपाईँहरूलाई रिडिम्सनको इन्ट्री पनि सिकाउँछु। ल, रिडिम्सन पारमा गरेको इन्ट्री, ठिक छ, डेभेन्चरको रिडिम्सन पारमा गरेको है त। अब यहाँ चाहिँ के हुन्छ भने रिडिम्सन भनेको के हो? फिर्ता गर्नु, तिर्नु, ऋण फिर्ता गर्नु हो नि त। इस्युको उल्टो हो नि। इस्यु भनेको के हो? ऋण लिनु। ऋण लिनुको उल्टो के हो त? ऋण फिर्ता गर्नु। भनेपछि यहाँ डेभेन्चरमा हरेक कुरा उल्टा हुन्छन्, उल्टा हुन्छन्। ऋण लिनुको उल्टो के हो त? ऋण फिर्ता गर्नु। त्यही भएर यहाँ के हुन्छ? उल्टो इन्ट्री भन्छ है त। भनेपछि यहाँ डेभेन्चर के थियो? इस्यु गर्दाखेरि डेभेन्चर के थियो त? क्रेडिट थियो भने अब यहाँ के होला हेर्नुहोस् त, अब यहाँ डेबिट हुने भयो है। त्यही भएर डट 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 पर्सेन्ट है debentures account debit to dot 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 percent debenture holders account. कुरो बुझ्नुभयो? अब हेर्नुहोस् है त, यो हामीले डेभेन्चर होल्डरलाई तिर्ने हो नि त। जुन डेभेन्चरको पैसा छ नि, पहिला हामीले ड्यु गर्नुपर्छ कि यो मैले ड्यु गरेको इन्ट्री हो। ड्यु गरेपछि बल्ल हामीले तिर्ने हो। कुरो बुझ्नुभयो? यो जुन ड्यु गरेको एमाउन्ट छ, पहिला हामी के गर्छौँ? तिर्नु पर्ने छ भन्ने बनाउँछौँ क्या।
अनि त्यसपछि बल्ल हामीले के गर्नुपर्छ? तिर्नुपर्छ। कुरो बुझ्नुभयो? यो मैले के को इन्ट्री बनाएको? यो ड्यू गरेको, डेभेन्चर होल्डरलाई तिर्नुपर्ने छ भन्ने इन्ट्री बनाएको। अब हामी तिर्ने हो। अब हेर्नुहोस् त, मैले तिर्दाखेरि के हुन्छ त? अब यो डेभेन्चर होल्डर के हुने भयो त? डेबिट हुने भयो। यो डेभेन्चर होल्डरलाई तिर्ने हो नि त हामीले त। कुरो बुझ्नुभयो कि भएन? पहिला के थियो इस्युमा हेर्नुहोस् त, इस्युमा हेर्नुहोस् त, डेभेन्चर कहाँ थियो? क्रेडिटमा थियो। रिडिम्सन गर्दाखेरि के गर्नुपर्छ? यसलाई डेबिट गर्नुपर्छ भने मैले किन उल्टो हुन्छ, यसलाई क्यान्सल गर्नु पर्यो। अहिले क्यास पेमेन्ट त गरेर होइन नि त। पहिला हामी के गर्छौँ? डेभेन्चर तिर्नुपर्छ भन्ने इन्ट्री बनाउनु पर्छ, जसलाई हामी के भन्छौँ? ड्यु इन्ट्री भन्छौँ। सेयरमा पनि त हामीले ड्यु गर्थ्यौँ नि, पहिला ड्यु गर्थ्यौँ अनि त्यसपछि रिसिभ गर्थ्यौँ। हो, यहाँ पनि के हुन्छ त? पहिला हामीले रिडिम्सन गर्दाखेरि ड्यु गर्नुपर्छ, त्यसलाई कति तिर्नुपर्ने इन्ट्री देखाउँछौँ हामी। त्यसपछि तिर्नुपर्ने मान्छेलाई तिर्ने हो, तिरेको इन्ट्री देखाउने हो। कुरो बुझ्नुभयो? हो। अब यहाँ चाहिँ तपाईँको कतिपय बुकहरूमा अथवा तपाईँ कतिपय सरहरूले debentures account debit to bank account भनेर सिकाउनुहुन्छ है, त्यो पनि गर्नुहोस् भनेको छ। त्यो गलत हो भने चाहिँ भनेको छैन है एनइबीले। तर तपाईँहरूले यसरी सिक्नुभयो भने नि, हामीले कन्भर्जनको केसमा होस्, अरू केसमा होस्, अहिले पछिल्लो आवरमा आएर प्राय जसो कलेजका सरहरूले यो डेभेन्चर होल्डरलाई यो ड्युवाला इन्ट्रीलाई बढी प्रिफरेन्स दिइरहेछन्। त्यही भएर तपाईँहरूले यसरी नै सिक्नुहोस् है, भोलिको दिनमा हामीलाई नै सजिलो हुन्छ। यसरी गऱ्यो भने 100% मार्क्स काटिँदैन। तर debenture account debit to bank account भनिदियो भने नि कुनै कुनै सरहरूले मार्क्स काट्न सक्छन्। त्यही भएर हामीले के गर्ने, एकदम सेक्योर हुनुको लागि डेभेन्चर्स एकाउन्ट डेबिट टु है डेभेन्चर होल्डर्स एकाउन्ट गर्नुहोस्, यो ड्यु इन्ट्री बनाउनुहोस्, अनि त्यसपछि के गर्ने त? यसलाई पेमेन्ट गरेको इन्ट्री बनाउने हो। कुरो बुझ्नुभयो? अब पेमेन्ट गर्दाखेरि के हुने भयो त है, यसलाई यो फिर्ता गर्दाखेरिको इन्ट्री के हुने भयो त भन्दा debenture holders account debit to bank account हुन्छ। कुरो बुझ्नुभयो? अब हेर्नुहोस् है त, यहाँ हामीले के सिक्यौँ त भन्दा issue of debentures at par है, पारमा डेभेन्चर इस्यु गरेको इन्ट्री के हुन्छ त्यो सिक्यौँ, र redemption of debentures at par, पारमा डेभेन्चरलाई रिडिम्सन गर्दाखेरि कस्तो इन्ट्री बन्छ त्यो हामीले सिकिसक्यौँ। अब कुरा गरौँ issue of debentures at discount. डिस्काउन्टमा debenture issue गर्दाखेरि इन्ट्री के हुन्छ त भन्दा है, यही पारमा हामीले थप्दै जाने हो, पारकै इन्ट्रीमा थप्दै जाने हो। Bank account debit to 10% debenture छ नि, हो यो डिस्काउन्ट हाम्रो अब डेबिट हुन्छ, कहाँ हुन्छ? डेबिटमा। के भनेर लेख्छौँ हामी? Discount on issue of debentures account debit. ठिक छ। इन्ट्री के हुने भयो? Bank account debit discount on issue of debentures account debit to 10% debentures account. अब यो सँगै redemption of debentures at discount, डिस्काउन्टमा रिडिम्सन गरेको है, डिस्काउन्टमा डेभेन्चर्सको रिडिम्सन गरेको इन्ट्री सिकौँ। अब हेर्नुहोस् त, मैले डिस्काउन्ट इस्यु गर्दाखेरि कहाँ राखेँ? डेबिटमा राखेँ, इस्युमा है। भनेपछि अब यहाँ डिस्काउन्ट रिडिम्सनको डिस्काउन्ट के हुन्छ? उल्टो हुन्छ, कहाँ हुन्छ? क्रेडिटमा हुन्छ। के भनेर लेख्छौँ हामी? टु डिस्काउन्ट, अथवा यसलाई कतिले प्रफिट पनि लेख्छन् है, discount on redemption of debentures account. ल हेर्नुहोस् त, रिडिम्सनको डिस्काउन्ट मैले कहाँ राखेँ? क्रेडिटमा राखेँ। रिडिम्सनको डिस्काउन्ट कहाँ राखेँ हामीले? रिडिम्सनको डिस्काउन्टलाई हामीले क्रेडिटमा राख्यौँ। त्यसपछि इस्युको डिस्काउन्टलाई हामीले कहाँ राख्छौँ? डेबिटमा राख्छौँ। ठ्याक्कै उल्टो भइरहेछ नि होइन? अब हेर्नुहोस् है, अब यो त ड्यु इन्ट्री भयो, यसको पेमेन्ट इन्ट्री के हुन्छ त? सेटलमेन्ट गरेको इन्ट्री के हुन्छ त भन्दा debentures holders account debit to bank account नै हुन्छ, यस्तै नै रहन्छ। हामीले त यो डिस्काउन्टलाई होइन नि त, यो डेभेन्चर होल्डरलाई पेमेन्ट गर्ने हो नि त। कुरो बुझ्नुभयो? त्यही भएर इन्ट्री के हुने त? डिस्काउन्टको यस्तै नै हुने भयो। अब जाउँ हामी issue of debentures at premium. प्रिमियममा debenture issue गर्दाखेरिको इन्ट्री के हुन्छ? डिस्काउन्ट हाम्रो डेबिट हुन्छ भने प्रिमियम कहाँ हुन्छ? प्रिमियम हाम्रो क्रेडिटमा हुन्छ। कहाँ हुन्छ? इस्युको प्रिमियम क्रेडिटमा हुन्छ। यसलाई हामी के भन्छौँ? टु डेभेन्चर प्रिमियम पनि भन्न सक्छौँ अथवा premium on issue of debentures पनि भन्न सक्छौँ। के भन्न सक्छौँ हामी? To premium on issue of debentures account भन्छौँ। कुरो बुझ्नुभयो? ल अब हेर्नुहोस् है त, अब यो सँगै हामीले के गर्ने? रिडिम्सनको प्रिमियमको इन्ट्री पनि सिकौँ। अब मलाई भन्नुहोस् त, रिडिम्सनको प्रिमियम डेबिटमा होला कि अब क्रेडिटमा होला? डेबिटमा पक्कै पनि। किन? उल्टो हुन्छ नि त। इस्युको प्रिमियम क्रेडिटमा हुन्छ भने रिडिम्सनको प्रिमियम डेबिटमा हुन्छ। कुरो बुझ्नुभयो? त्यही भएर हामी यहाँ के गर्छौँ? Premium on redemption of debentures account debit भन्छौँ। कुरो बुझ्नुभयो? ल हेर्नुहोस् है त, यो एकदमै इम्पोर्टेन्ट कुरा हो नि यो।
यो प्रिमियम रिडिम्सनको प्रिमियम चाहिँ एकदमै इम्पोर्टेन्ट मानिन्छ है। योलाई म चस्मा लगाइदिन्छु है। प्रायः तपाईँहरूको केस यही सोध्छ है त। अब हेर्नुहोस् त, हामीले के गर्यौँ भने इस्युमा यदि प्रिमियम छ, डेबेन्चरलाई इस्यु गर्दा प्रिमियममा गरेको छ भने त्यो प्रिमियमलाई हामीले क्रेडिटमा लेख्छौँ। र यदि रिडिम्सन गर्दाखेरि डेबेन्चरलाई रिडिम्सन गर्दा प्रिमियममा गरेको छ भने त्यो प्रिमियम हामीले डेबिटमा लेख्छौँ, उल्टो हुन्छ है त। किन है प्रिमियम किन डेबिट हुन्छ? प्रिमियम हाम्रो के हुन्छ, लस मान्छौँ, फ्युचरको लस मान्छौँ। यसलाई हामीले हेर्नुहोस् त डेबिटमा राख्नुको कारण लस भएर है त। ठिक छ, अब अगाडि हेरौँ है त। यहाँ डेबेन्चर होल्डर्स यो पेमेन्ट गरेको इन्ट्री के हुन्छ त भने यो यस्तै नै रहन्छ, प्रिमियम होस् डिस्काउन्ट होस् जेसुकै होस् क्या, यो ड्यु इन्ट्रीलाई मात्र एफेक्ट गर्ने। हामीले सेयरमा के गर्थ्यौँ भन्नुहोस् त है, डिस्काउन्ट र प्रिमियम त ड्यु इन्ट्रीमा राख्थ्यौँ नि, सेयरको प्रिमियम र डिस्काउन्टलाई रिसिभ इन्ट्रीमा देखाउँथ्यौँ त हामी देखाउँदैन थियौँ नि त, ड्यु इन्ट्रीमा देखाउँथ्यौँ नि होइन। हो त्यस्तै डेबेन्चरमा पनि के भन्थ्यो त ड्यु इन्ट्रीमा देखाउने है त। कुरो बुझ्नुभयो? ल अब यहाँ हेर्नुहोस् है, यो रिडिम्सनको प्रिमियम छ नि, हो यो केस अझै सकिएको छैन है, यो एकदमै इम्पोर्टेन्ट केस मानिन्छ। किन सकिएको छैन त, हामीले अझै के बाँकी छ त यसको भनेपछि यो फ्युचरको लस हो है। अकाउन्टिङ रुल अनुसार के छ भने फ्युचरको लसलाई प्रेजेन्टमै रेकर्ड गर, इस्युमै देखाऊ भन्ने छ। कुरो बुझ्नुभयो? त्यही भएर है रिडिम्सनमा प्रिमियम छ भने त्यो प्रिमियमलाई हामीले इस्यु एन्ट्रीको डेबिट र क्रेडिटमा देखाउँछौँ। के भने मैले रिडेम्सनको प्रिमियमलाई इस्यु एन्ट्रीको डेबिट र क्रेडिटमा देखाउनु पर्छ। कुरो बुझ्नुभयो? कहाँ देखाउनु पर्छ? रिडेम्सनको प्रिमियमलाई इस्यु एन्ट्रीको डेबिट र क्रेडिटमा देखाउनु पर्छ। डेबिटमा के भनेर देखाउनु पर्छ त भन्दा loss on issue of debentures account debit भनेर देखाउनु पर्छ। कुरो बुझ्नुभयो? यो कहाँबाट आएको? यो चाहिँ हाम्रो रिडिम्सनको प्रिमियम हो। अब क्रेडिटमा लेख्ने, क्रेडिटमा के भनेर लेख्ने त भन्दा to premium on redemption of debentures account भन्ने। अब चाहिँ कम्प्लिट भयो है। अब हेर्नुहोस् है, मैले यहाँ के के सिकाएँ तपाईँहरूलाई भन्दा issue of debentures at par त्यसको entry, issue of debentures at discount त्यसको entry, issue of debentures at प्रिमियमको entry, अनि रिडिम्सनमा चाहिँ हाम्रो redemption of debentures at par, redemption of debentures at discount, redemption of debentures at premium, यो सबै केसको इन्ट्री मैले सिकाएँ। मैले यो तपाईँहरूलाई वास्तवमा पुरै च्याप्टर सिकाएको। यहाँनिर तपाईँहरू हेर्नुहोस् त, हेर्दाखेरि त दुईटा इन्ट्री देखिन्छ नि, यी भनेका 18वटा इन्ट्री हेर्नुहोस् त। मैले सब इन्ट्रीहरूलाई एउटै इन्ट्रीभित्र देखाउने प्रयास गरेको छु र बुझाउने प्रयास गरेको छु। तपाईँहरूले कहीँ बुझ्नु भएन भने है यसलाई रिप्ले रिप्ले गरेर हेर्नुहोला। त्यति गरेर पनि बुझ्नु भएन भने मलाई कमेन्टमा लेख्नुहोला, सर मलाई यहाँनिर बुझाइदिनुहोस् भन्नुहोस्, म तपाईँहरूको लागि अर्को स्पेसल भिडियो बनाइदिनेछु। कुरो बुझ्नुभयो? ओके।